तपाईँहरूको अगाडि एउटा खुसीको खबर लिएर आएको छु। जो हाम्रो एसकेएम सोसल मिडिया बा मिडिया कर्मी मिलन माकपालीलाई धेरै बधाई अनि शुभकामना। आज उहाँको परिवारमा नयाँ पाहुना आउनुभएको छ, यसको लागि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। सम्पूर्ण हाम्रो नाम्ची सिङ्गिथाम सोसल मिडियाको टिमबाट धेरै धेरै बधाई अनि शुभकामना। आजभन्दा धेरै अगाडि, धेरै दिन अगाडि जो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरको जो एउटा स्पिच थियो, जति पनि आज हाम्रो सिक्किममा धेरै पपुलेसन कम भएको कारणले गर्दा तपाईँहरूको अगाडि उहाँले केही सुझाव अनि केही भाषणहरूमा भन्नुभएको थियो। आज पपुलेसन बढाउनु, सन्तान बढाउनु भन्ने कुरो आज उहाँ मिलन माकपालीले सम्माननीय मुख्यमन्त्रीको भाषणलाई सुनेर पालन गर्नुभएकोमा एकदमै बधाई अनि शुभकामना टक्राउन चाहन्छु। अनि यस्तै प्रकारले आजभन्दा धेरै महिना अगाडि म नाम्ची लेबर यानि कि लेबर रुम यानि कि नानीहरू है, नानीहरूको डेलिभरी रुम भनौँ न सिधा भाषामा भने, त्यहाँ जाँदाखेरि त्यो रुमहरूमा ताला ठोकिरहेको थियो भने हिजो आज म त्यहाँ जाँदाखेरि धेरै नै आज जो त्यो सम्माननीय मुख्यमन्त्रीको भाषणले काम गरेको मैले महसुस गरेँ। किनभने त्यहाँनिर धेरै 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 आज आमा बन्ने, आमा हुने, जो बाउ हुने त्यहाँनिर मैले देखेँ। अनि सबैलाई बधाई अनि शुभकामना। यसरी नै तपाईँहरूको प्रोग्रेसिभ बढ्दै जाओस् भनेर म भन्न चाहन्छु।
जानुहोस्। अनि नन वर्किङ वुमेनको लागि 1 देखि 2 भयो भने 2जना नानी है, एकजनादेखि 2जना नानी जसको हुन्छ उहाँहरूलाई हामी 1 वर्षसम्मको लागि प्रत्येक महिना 5000 रुपियाँ दिन्छौँ। 5000, 5000 per month, 5000 per month हामी आमाहरूलाई हामी दिन्छौँ। त्यो चाहिँ चाइल्ड मेन्टेनेन्स, नानीलाई हेरचाह गर्नको निम्ति हो। सुन्नुहोस् है, यो चाहिँ 12 5 60,000 तपाईँले पाउँछ। लु भन्नुहोस्, अहिलेसम्म पाउँथ्यो? पाउँथ्यो अहिलेसम्म भन्नुहोस् त लु। मभन्दा अगाडि पनि सरकार थियो, उहाँले सोच्यो लु भन्नुहोस् त। मैले सोचेँ होइन है, तपाईँले मलाई आशीर्वाद दिनुभयो है, तपाईँहरूको आशीर्वाद नै मेरो ऊर्जा हो। सुन्नुहोस् है, अनि अर्को सुन्नुहोस्, अब 3जना नानी हुनेहरूलाई 2जनाको लागि 5000, अब 3जना नानी हुनेहरूलाई जसको 3जना नानी हुन्छ अनि 3जना नानी हुनेलाई चाहिँ प्रति महिना 10,000 रुपियाँ, 5000 बढाएर है। भनेपछि प्रत्येक महिना 10,000 पाउँदाखेरि 1,20,000 तपाईँले पाउनुभयो। 1,20,000 त्यो चाहिँ नानीको मेन्टेनेन्सको लागि। सुन्नुहोस् है, अब जिम्मा तपाईँहरूको यो, अब तपाईँहरूमाथि छोड्छ यो चाहिँ। अब तपाईँले पैसा पाउने नपाउने यो सबै तपाईँमाथि हो। अनि यो किन गर्नु पर्यो त अब? किन? यसको पछि पनि कारण छ। हामीले किन मेटर्निटी लिभ बढायो, किन हाम्रो सरकारी कर्मचारीलाई इन्क्रिमेन्ट दिने, किन हाम्रो आमाहरूलाई यसरी दिने भन्दा हाम्रो एउटा प्रोत्साहन हो। किनभने हाम्रो राज्यमा अहिले फर्टिलिटी रेट जुन चाहिँ जन्म दर छ त्यो एकदमै घटेर गएको छ, 1 बिलो 1 पुगेको छ। अनि 5जना आमाहरूमा एउटा नानीहरू मात्रै हुँदैछ, 5जना आमामा एउटा नानी मात्रै हुँदैछ भन्नुभयो, त्यो एभरेजमा चल्दैछ। त्यसले गर्दा यदि यतिकै बस्यौँ भनेदेखि हाम्रो सिक्किमे सन्तान भोलि है माइनोरिटी हुन्छ, भोलि हामी हराएर जान्छौँ। त्यसले गर्दाखेरि हामी प्रोत्साहन दिनका लागि, केही सरकारबाट सहायता गर्नका लागि हामीले यो गरेको।
SKM Darpan, always ahead.